यो कलाको सम्बन्धमा, आर्टको सम्बन्धमा मैले धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। खेल आफैमा एउटा नियमबद्ध कला हो। एउटा नियममा खेल अगाडि बढ्छ र त्यसमा अनुशासन हुन्छ र त्यसमा कला पनि हुन्छ। र यो आर्ट पेन्टिङको जुन यहाँ आयोजना हुँदैछ र खेलसँग यसलाई जुन जोड्ने पहिलो मलाई लाग्छ यो गण्डकी प्रदेशमा पोखरामा यो पहिलो एउटा कन्सेप्ट अवधारणा हो जस्तो पनि मलाई लाग्छ र यो वर्कसप चाहिँ हुँदैछ। र कला भनेको मलाई लाग्छ यदि रङ्गहरू नहुँदो त मलाई लाग्छ कला हुँदैन थियो, आर्ट हुँदैन थियो, पेन्टिङ हुँदैन थियो। प्रकृतिले पनि एउटा सुन्दर कला इन्द्रेणी सृजना गरेको छ। मलाई लाग्छ सबैभन्दा यो संसारको सबैभन्दा ठुलो प्रकृतिको या त्यो निर्माण गरिने कला भनेको इन्द्रेणी नै हो। इन्द्रेणीमा जसरी रङ्गहरू एक आपसमा मिलेर जसरी इन्द्रेणी सुन्दर बनेको छ, त्यस्तै गरेर अहिले त्यसैलाई नै अहिलेको कलाको रूपमा यो विकास भएको छ। नवरसले विभिन्न सङ्गीत अगाडि बढेको छ र त्यस्तै गरेर यस्ता धेरै धेरै कुराहरूले अहिले यो कलाको विकास भएको छ। खेल आफैमा पनि कला हो र कलात्मक ढङ्गले नै यो सुन्दरता खेलले पनि प्राप्त गरेको छ र अहिले त्यही खेललाई र प्रत्यक्ष ढङ्गले अब जोड्ने हिसाबले जुन यो वर्कसपको आयोजना भएको छ, यसका निम्ति म आयोजकहरूलाई र खास गरेर अहिलेको यो 13औँ दक्षिण एसियाली खेलकुदको सन्दर्भमा यो कला क्षेत्रलाई, यो कलालाई खास गरेर पोखरेली कलाकारहरूलाई यो अहिलेको सार्कसँग चाहिँ जोड्नका निम्ति यो वर्कसप चाहिँ आयोजना भयो। यसका निम्ति यसको परिकल्पना गर्ने र सबैलाई र आयोजक र यो खेलकुदसँग सम्बन्धित सबै खेलकुद पदाधिकारीहरू, यहाँका विभिन्न समितिहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ समाप्त पार्छु। हस्त।